Back to our channel. आज चाहिँ हाम्रो यहाँ मामाहरू आउनुभएको छ, मामा बाबुहरू। अनि हामीले चाहिँ यहाँ पोर्कको मासु, अनि यहाँ खुट्टा टाउको अचार, यो सिबी र आलुको सब्जी बनाएर, अनि यहाँ फुपी, के के दाल छ।
हेलो नमस्ते छ हजुरहरू सबैजनालाई स्वागत छ है।
हेलो नमस्ते नमस्ते।
आज चाहिँ मेरो दाइ ज्वाइँ भदाहरू सबैजना आइपुगेको छ यहाँ काठमाडौँमा। हामी सबैजना फ्यामिली भेट भएको छौँ होइन। आज चाहिँ सबैजना मिलेर चाहिँ खास भन्यो भने पाहुना आउँदा चाहिँ यी यस्तो दिनुपर्छ है, यी खुट्टा टाउको है कुखुराको। आज चाहिँ यस्तो बनाएर मैले चाहिँ दाइ भदाहरूलाई चाहिँ टोक्नु लाउँदैछु होइन। यति भन्दै अहिले मैले फर्स्टमा चाहिँ यहाँ ज्वाइँलाई राखिदिएँ है त। यहाँबाट उठ्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ ज्वाइँ।
ठिक छ, ठिक छ।
ल मैले यसरी राखिदिएँ ल। यहाँ चाहिँ अब यहाँ खोइ दाइलाई चाहिँ अलिक पिरो नभएको। लु लु दाजु राखिदिएँ है, दाजुलाई चाहिँ रोटीसँग। अब यहाँ चाहिँ छ हामीसँग के छ कान्छा भन त?
खुट्टा र टाउको,
खुट्टा र टाउको अनि
अचार,
अचार तरकारी।
तरकारी।
अब भनेपछि त अब खानु सुरु गरौँ न त। खोइ अब यी चिउरा पनि यति छ हौ
भइहाल्छ नि त्यो चुचु आउनु। खै भान्जालाई भान्जाको
एउटा प्लेटमा। लु ज्वाइँ साहब मैले चिउरा है यो चाहिँ।
हजुर, पछि पछि पछि।
अनि हामीसँग छ विशेष पेप्सी है।
हजुर
आज रोटी खाने भनेर चाहिँ रोटी पनि पकाएको छौँ है।
हजुर
ल हेर्नुहोस् त रोटी के कस्तो छ। यो बुहारीले बनाएको रोटी, यो रोटी चाहिँ बुहारीले बनाउँदै छ, फेरि तातो तातो हामी खाँदै पनि छौँ है। हल्का चिउरा रोटी अनि यस्तै अगडम बगडम छ है। ल ल त राखेँ। त्यसपछि मैले पनि यहाँ प्लास्टिकबाट यति हो त्यसरी देखाएर गरम गरम रोटीसँग चाहिँ खानु पर्ला। ल यति भन्दै आज चाहिँ हामी हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सबै फ्यामिली अहिले सन्चै छौँ। हल्का चाहिँ दाईलाई चाहिँ सन्चो हुनुहुन्थेन, अनि सन्चो नहुने मान्छेलाई विशेष यस्तो खुट्टा खुवाउनुपर्छ है। दाईलाई खुट्टा खुवाएको छौँ।
तपाईँहरू पनि बिरामी भयो भने यस्तै खुट्टा खाने, टाउको खाने नबिर्सिनु होला है।
खुट्टा खानु होला है, बिरामी हुँदा चाहिँ खुट्टा खानुपर्छ नि त, त्यही भएर खानु सुरु गरेँ है मैले पनि।
मिस्टर त्यो
ल न त, ओहो रोटी त खतरा, रोटी खानुहोस् है रहेछ त्योसँग।
हजुर।
यो रोटी पनि राखौँ। आज चाहिँ हामीले नयाँ स्टाइलले दामी पाराले रोटी चिउरा। हस् तिमी र म चाहिँ आधी आधी खाऊँ ल, खाऊ न यति ल।
मलाई रोटी मन पर्दैन होला।
रोटी दिने यसलाई
ए मैले के हाल्नु बिर्सेँ भनेको त टाउको कस्तो टेस्टी छ नि है, तर मैले खानुहुन्न होला।
म फोपी।
ए हाम्रो चाहिँ यो के भन्छ अरे, जति पनि यो के भन्छ ढुङ्ग्रो होइन, ढुङ्ग्री चाहिँ यो चाहिँ कहिले पनि टुट्दैन है। रहेछ झिकेर खानुभयो हुन्छ ल। कान्छा तिमी पनि खाऊ।
रोटी नखाने मैले चक्कर
होइन तपाईँ नखानु, तपाईँलाई यो चिल्लो नुन चर्को हुन्छ, राखेर खानुहोस् न।
दिनुभयो।
त्यो यता राखिदिनु पऱ्यो।
ए यस्तो छ हाम्रो त खानपिन है।
हुन्छ हजुर। भयो।
खुट्टीभन्दा टाउको दामी भयो।
यो चाहिँ मस्तले टोकेर खाऊँ है। ज्वाइँ चेला आउँदा यस्तो खुवाउनुपर्छ क्या है। कान्छा तिमीलाई अलि अलि यता आऊ न।
हो।
वा अचारमा चोपेर खानु न, तपाईँ नखानु है अचार।
मैले अचार खाएको छैन, छेउ छेउ चोबाएको। त्यो जति त
मामा रोटी खानु है, यता छ।
तिमीलाई कुट्टी त परेन चाहिँ क्या, मैले जुठो हालेको छैन, म त खाइदिन्छु। यो कस्तो खाउँ खाउँ मन लाग्ने भएको छ, यो के होला यसको परिणाम हुन्छ दाजु?
खाइदेऊ न खाइदेऊ, के को नगर्नु
आमा बुवा हुनेहरूले खानुहुन्न भन्छ नि त होइन।
भन्न त त्यसै भन्छ।
अघि मैले यहाँको सानो टुक्रा पकाउँदा पकाउँदै खाएको नि।
त्यो पनि आमा बाबाले नखाएको।
भान्सेको कुरा सुन्नुहोस् है, गफ भनेको जे पनि यथार्थ क्लियर हुनुपर्छ क्या। आमा छ नि त है। गरम गरम चपाएर खाऊ न मजाले। यो रोटी त एउटै थाल भरिने बनाएछौ नि त है।
अँ ठुलो बनाइदिएको।
अम्बो कत्रोबाट।
हामीले त पोर्को राखेको छैनौँ है। पोर्को राखिदेऊ त ज्वाइँलाई, मलाई, कान्छालाई।
पोर्क राखेको छ।
यो चाहिँ झिकेर झ्याम झ्याम खाऊ है बेसमा मजाले। पोर्को राखिदेऊ होइन। अब हामी चाहिँ यो चाहिँ अहिले हामीले कोकोहरूसँग सिजनहरू यसो उसो खाएको छौँ। अहिले पछि हजुरहरूलाई चाहिँ खाना खाएको देखाउनेछौँ है।
हामीले चाहिँ अब खाना खान लागेको, रोटीहरू खाएर सकेर अब मामा चाहिँ रोटी खाएर जानुहुन्छ।
कर्ची मर्ची काचार कुचुर खुट्टाहरू टाउकोहरू हामीले बनाएको थियौँ होइन।
हजुर।
सबैजनाले हामीले खाएर भ्याएर पनि अब चाहिँ हामी खाना खानु चाहिँ सुरु गर्छौँ है। यहाँ खाना खोइ कान्छा खाना देखाउ त।
ओहो, एकदमै मिठो छ है खाना
ए
खाना चाहिँ पोर्क छ, खुट्टा छ,
चाहिँ एकदमै
यस्तै यस्तै खानपिन छ है हाम्रो चाहिँ है। यति भन्दै अब हामी ढिला नगरिकन खान सुरु गर्छौँ ल।
हुन्छ ल सबैजना है ल।
ल ल ल सुरु गरौँ ल। ल हस्। उसको धेरै खाना छ है त आज, हेरौँ।
धेरै त छैन नि।
वाउ खुट्टा।
खुट्टा हो होइन, तर चारवटा मध्ये चाहिँ एउटा चाहिँ कतातिर हो थाहा छैन है।
के अरे कान्छा फेरि भन्न त, फेरि भन न।
खुट्टा हो, चारवटा मात्रै छ यहाँनिर, छैन एउटा।
पाँचवटा पुगेन।
पाँचवटा पुगिहाल्यो।
पाँचवटा खुट्टा हुन्छ रे।
फुपूले माम भ्याउनु लाग्यो।
माम त म पनि भ्याइदिन्छु, तर मासु भ्याउनु सक्दिनँ नि।
मासु पछि भ्याउ न त, गम गममा माम खाऊ।
मासु टन्नु भएको
हाम्रो फ्यामिलीहरू चाहिँ सबैजना है हजुरहरूलाई देखाइरहेको छु, जति पनि आउनुभएछ आएको छ, भतिजो फुवाजु दाजुहरू भदाहरू होइन, एकदम रमाइलो हाँसी मजा त्यस्तो टाइपको छौँ। अनि खाइपियाइमा पनि त्यस्तै क्या, एकदम मजाको छौँ हामी चाहिँ। के कसो भात बिस्तारै खाऊ अड्केला घाँस।
बाबु हजुर खाना हालिदिनु।
कस्तो मजाले खानु भएको छ
यो थप्नु न,
मलाई मस्त पुग्छ।
थपेन भने त कुरी कुरी हुन्छ हौ।
हो नि है। हाम्रो यत्रो भिडियोमा बस्नु छ होइन।
टन्नै खाइसक्यो नि।
मान्छे फेरि अगाडि नै थपिसकेको
कसले
मैले, अघि नै थपिसकेको,
कहिले? अँ हो नि,
के गरेको रे?
भात थपिसकेको।
प्रमाण छ त हो है।
ज्वाइँ चेलाको भदाहरूको दाँत हुन्जेलसम्म त हामीले टोक्नु लगाउने अर्थ भन्दा खुट्टा नै हो नि है। एकचोटि देखाउँ न त खुट्टा चाहिँ
स्पेसल आजको यहाँको है, आजको स्पेसल चाहिँ एकदमै मिठो छ है,
स्पेसल फ्राई तरुवा बनाएको है। खास चाहिँ मैले यो टाउको खुट्टाको तरुवा बनाएको होइन।
यो तरुवा हो,
एकदमै मिठो छ है, फेरि एकदमै
यहाँ छ च्वाचेको, हाम्रो धराने हो है।
अँ धरानबाटै मगाएको हो त।
न
ओहो
कहिलेकाहीँ त आउँछ नि धराने च्वाचे।
अनि हौ, विषय चाहिँ तिमीहरूले नै लिएर आएको है यो चाहिँ है।
3 पिस छ यहाँनिर चाहिँ।
ल कम्मै खाऊ न त, एकचोटि चम्मै खाऊ त त्यहाँ देखाएर।
अहिले गम्मै खायो भने फेरि भात खान सकिन्न, अलिक खानु
भात खानु सकिन्न अरे, किन नसक्ने हो र? ए हो
खाना खाऊ है, खाना खाऊ, खाना खानु।
जैसा खाना राखौँ है थोरै, अलिकति अलिकति
अँ मलाई अँ अँ
थोरै थप्नु न।
पुग्यो
यो पनि त मलाई धेरै भइसक्यो।
हो र?
हजुर।
अब थोरै खानु न त, धेरै भयो भने हुन्न।
होइन, यत्तिकैमा अब म
कस्तो मजा आउँछ यसरी हाँसी बोली मजाले खानालाई है। जहिले पनि हामी सासु बुहारी मात्रै हुन्थ्यौँ, आज चाहिँ हाम्रो सबैजना फ्यामिली हुँदा रमाइलो चालले हामी चाहिँ गफ गर्दै खाँदै गरेछौँ है।
हो।
अघि भोक लाग्दाखेरि रोटी र मासु खुट्टा झ्याम झ्याम खाइहाल्यो। अब खाना
अहिले पनि छ नि त खुट्टा त, तर आधी खाइसकेको छु मैले।
हो, अब फुल पुरै खाऊ न त नि, किन रोक्नु, ब्रेक गर्नु, गडाम गुडुङ कस्तो मजाले खान्छ टोक फुर्सदले के
खाने हो त।
बाबु त हड्डी पनि खानुभयो है।
सबै हो।
आधी आधी चाहिँ राखिदिन्छु, यता खरेको छ, यतातिर कुरुमुरे छ, त्यति त सिनिकै हो।
पकाउनुलाई मिस्टेक भयो जस्तो छ तिम्रो भाउजूलाई, हो?
ठिकै छ,
भाउजूलाई दोष दिनु पऱ्यो क्या। एकतिर चाहिँ अलिकति के छ अरे?
धेरै खरेको छ, यतापट्टि कुरुम कुरुम हड्डी छ,
अँ अँ
होइन, मिठो। खोइ त, मैले त एउटै फालिनँ।
अँ मजाले लिनुभयो चाहिन्छ, खानुपर्छ, मजा हुन्छ नि त।
यति त फ्याँक्नु पऱ्यो। तर म चाहिँ फ्याँक्दिनँ, यहाँनिर राख्छु,
फेरि पछि खान्छु।
लास्टमा खान्छु होइन,
लास्टमा खान्छु।
भातहरू सबै खाएपछि यसो मासुको स्वाद लिनु पर्ने नि त अनि।
त्यो मिठो छ।
थोरै मिठो भएको छ नि आज त, झन् तिमीले बनायौ है, दामी।
हजुर।
तर चुहाको लाग्यो मलाई त, अन्त त खाएन त नि।
अझै भात हालिदिनु।
खाना खानु न
अघि कतिवटा रोटी खाएँ मैले? तिनवटा त रोटी नै खाएँ।
हजुर,
तपाईँ नखानेमा
कस्तो रोटी खानु मन लाग्यो नि त मलाई त, त्यो मासु अचार अनि उसँग त मजाले रोटी पनि खाएँ, चिउरा पनि खाएँ।
रोटी एकदम मासुहरूसँग एकदम मिल्छ रोटी।
एकदम मिठो हुन्छ।
हो,
अझ दही हुनुपर्छ है।
मिठो छ।
मिठो लाग्यो होइन?
मिठो लाग्यो।
बाबा
मलाई चाहिँ मासु धेरै भयो जस्तो लाग्यो।
खाऊ न। ए मासु भने खाने हो कि
बिस्तारै फुर्सदले खाऊ न।
फुर्सदले खाने हो कि मासु भनेको त
कस्तो खान्थेँ नि, अहिले चाहिँ यही उमेरमा आरा नघटाउन, किन आरा घटाएको हो?
त्यही भन्दा।
कति धेरै खान्थेँ नि। ऊ हेर त ज्वाइँ साहबले कस्तो मजाले धमधुम।
मलाई त बुवाले सुँगुर काट्दाखेरि जहिले लिएर जान्थ्यो, कति धेरै बेइज्जत गर्थ्यो सुँगुर काटेको ठाउँमा, मासु नै दिँदैन भन्ने।
हो, तिमीलाई त चौधरीहरू जस्तै देख्छ हौ।
हो त, कम्पनीमा पनि चौधरी नै भन्छ सबैले।
तिमीलाई
मगर भने पनि कसैले पताउँदैन, तर जे जे लाग्छ त्यो त्यो भन्नु।
हो? आयो उही, तिमीले त खाएर भ्याइसक्यो। अब गर्दै गर्दै हल्लिँदै हल्लिँदै त मभन्दा अगाडि खाएर भ्याइसकेछ। मैले चाहिँ तिनवटा चारवटा रोटी खाएँ नि त अघि, त्यही भएर हो।
मेरो पनि थाल भरि थियो, त्यही भएर।
तिम्रो त भरि थियो, अब झन् अब आधी सिधिन लाग्यो।
माम सकाउँछु।
बाबु थोरै थप्नु अझै खाना।
म
थोरै खाऊ न यति।
अलिक ठाडो गरेर खाऊ न, त्यहाँ कम्तीमा भिडियोमा त यस्तो मजाले खाछ भनेको त हुन्छ।
त्यही भनेको।
यस्तो गरेर खाछ, लाज लाग्यो।
भेना छ, फुपू छ, भाउजू छ, कोसँग गर्ने? आम चाहिँ सकाउनु त त्यति सक्दिनँ नि म त खानु।
हँ? धेरै खाएको छैन हौ, यति मात्रै खाएको छ। यहाँ हेर त, यति खाएको छ हौ।
यति।
होइन, ए हो नि त, सिनिक्कै पारेर खायो है।
दाल त मेरो भाग हो।
होइन, तिम्रो भाग त्यो दाल।
अबै।
कसले भने?
त्यही भनेको।
अबै, मेरो भाग चाहिँ लिएको जस्तो छ तिमीले।
दाल मेरो भाग।
अन्त
हो।
साँच्चै?
हो, मेरो भाग हो। ए, खाऊ।
हजुर।
खाऊ, तिम्रै हो के।
खानु।
हुन्छ अब खाइसक्यो।
हामीले चाहिँ सबै खाएर सकिसक्यौँ।
सबै सनाक सिनिक भ्याइसक्यौँ होइन। हाम्रो चाहिँ एक एक थाल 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 उठाऊ, एक एक थाल भात थियो होइन। सबै सनाक सिनिक खाएर चाहिँ हामीले सबै भ्यायौँ है।
एकदम खाली भइसक्यो।
आज चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ थियो। अब जे जस्तो भए पनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला है।
लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो। Bye
bye bye.